आज हामी एन मोरो लिन्डबर्गको एउटा एकदमै चर्चित किताब गिफ्ट फ्रम the सीको बारेमा कुरा गरौँ। यो किताबले हाम्रो आजको यो भागदौडले भरिएको जीवनलाई कसरी सहज बनाउन सक्छ, त्यही ज्ञान खोज्नेछौँ।
कस्तो हुन्छ भने नि, कहिलेकाहीँ आफू चारैतिरबाट तानिएको जस्तो, यति धेरै भूमिकाहरू, यति धेरै जिम्मेवारीहरू कि आफ्नो खास स्वरूप नै कता हरायो कता हरायो जस्तो लाग्छ, होइन त?
यो जुन अवस्था छ नि, यसलाई बयान गर्न एउटा जर्मन शब्द छ जसले ठ्याक्कै यो भावनालाई समात्छ, जेरिसनहाइट। यसको मतलब हो टुक्रा टुक्रा भएको अवस्था। यो त्यही मानसिक खण्डन हो जहाँ हाम्रो ध्यान, समय र आत्मा अनगिन्ती दिशामा तानिन्छ र कुनै केन्द्र नै बाँकी रहँदैन। अनि सोच्नुहोस् त, आजभन्दा लगभग 70 वर्ष पहिले नै लिन्डबर्गले यही समस्याको समाधान खोजिरहेकी थिइन्।
उनको त्यो समुद्री यात्रा, त्यो कुनै सामान्य छुट्टी मात्रै थिएन, त्यो त एक किसिमको उद्धार अभियान थियो, जीवनलाई हेर्ने, जिउने एउटा नयाँ बाटो खोज्ने अभियान। अनि अचम्मको कुरा के छ भने उनले त्यति बेला खोजेको बाटो आजको यो बर्नआउटको जमानामा झन बढी सान्दर्भिक लाग्छ। अनि यो सब लेख्ने व्यक्ति को थिइन् त? एन मोरो लिन्डबर्ग। उनी को थिइन् भनेर सुन्दा अचम्म लाग्न सक्छ। उनी एक सफल विमान चालक, नेसनल जियोग्राफिक सोसाइटीबाट प्रतिष्ठित हबार्ड मेडल जित्ने पहिलो महिला, बेस्ट सेलिङ लेखिका अनि 6जना बच्चाकी आमा। तर यति धेरै उपलब्धि हुँदाहुँदै पनि उनलाई लाग्थ्यो कि उनी जीवनको यो भिडमा कतै डुबिरहेकी छिन्।
त्यसो भए यो टुक्रा टुक्रा भएको महसुसबाट उम्किने उपाय के त? लिन्डबर्ग भन्छिन्, समाधान बाहिर होइन, भित्र छ। पहिले आफ्नो भित्री केन्द्रलाई बलियो बनाउनुपर्छ र यो कुरा बुझाउन उनले समुद्र किनारमा भेटेका दुईवटा शङ्खको एकदमै सुन्दर उदाहरण दिन्छिन्। पहिलो शङ्ख हो च्यानल्ड वेल्क। हेर्दा एकदमै सामान्य, खाली, केही नभएको जस्तो। यो शङ्खले हामीलाई जीवनबाट अनावश्यक कुराहरू हटाउने कला सिकाउँछ। अब सरलता भन्नाले घरको पुरानो सामान फाल्नु मात्रै होइन है, त्यो त केवल सुरुवात हो। खास कुरा त मानसिक बोझ हटाउनु हो। जस्तै हामीले समाजमा लगाउने अनेक मुखौटाहरू, मन नलागी नलागी गरिने शिष्टाचारका कुराहरू अनि कहिल्यै नसकिने कामको त्यो तनाव, यी सबैलाई पन्छाएर जब आफ्नो मनलाई सफा बनाइन्छ तब मात्रै वास्तविक सरलता भेटिन्छ।
अब आउँछ दोस्रो शङ्ख, मुनसेल। यो शङ्खले एकान्तको महत्त्वलाई देखाउँछ। एकान्त, जुन हाम्रो लागि एकदमै जरुरी छ, तर हामीलाई अक्सर डरलाग्दो पनि लाग्छ।
लिन्डबर्गको लागि एकान्त भनेको स्वार्थी हुनु होइन, यो त अरूलाई केही दिन सक्नको लागि पहिले आफूलाई भर्ने प्रक्रिया हो। उनी एउटा कति शक्तिशाली कुरा भन्छिन् भने, सुक्खा गाङ्ग्रीले कसैको तिर्खा मेट्दैन, हो नि, होइन र? जबसम्म हामी आफैभित्रबाट भरिँदैनौँ, हामीले अरूलाई के नै दिन सक्छौँ र?
यहाँ एउटा एकदमै गजबको आइडिया छ। उनी भन्छन्, एकान्तलाई पनि कुनै अफिसको मिटिङ जत्तिकै महत्त्व दिनुहोस्। आफ्नो क्यालेन्डरमा त्यसको लागि समय छुट्याउनुहोस्, कुनै माफी नमागी, कुनै बहाना नबनाई, किनभने यो फुर्सदको समय बिताउने तरिका होइन, यो त आवश्यकता हो।
ल, अब जब आफ्नो भित्री केन्द्र बलियो भयो, त्यसपछि लिन्डबर्गले हाम्रो ध्यान सम्बन्धतिर लैजान्छिन्। उनले प्रेमको यात्रा र त्यसका विभिन्न चरणहरूलाई बुझाउन फेरि तीनवटा फरक फरक शङ्खहरूको प्रयोग गर्छिन्। उनी भन्छिन्, कुनै पनि साझेदारीको यात्रा तीनवटा चरणबाट गुज्रिन्छ। पहिलो, डबल सनराइजको आकर्षण, दोस्रो, ओइस्टर बेडको यथार्थ र तेस्रो, आर्गोनाटाको परिपक्वता।
यो यात्रा सुरु हुन्छ डबल सनराइजबाट। यो भनेको सम्बन्धको सुरुवाती चरण हो, जहाँ दुईजना एकअर्कामा मात्रै हराएका हुन्छन्, सुन्दर तर अलि कमजोर पनि, एक किसिमको बन्द सर्किट जस्तो। तर समयसँगै सम्बन्ध ओइस्टर बेडमा परिणत हुन्छ। यो अलि अस्तव्यस्त तर बलियो र व्यवहारिक हुन्छ। यहाँ दुईजनाले एकअर्कालाई मात्र होइन, सँगै मिलेर बाहिरी संसारलाई हेर्न थाल्छन्, जीवन बनाउन थाल्छन्। र अन्तिम र सबैभन्दा आदर्श चरण हो आर्गोनाटा। यहाँ दुई पूर्ण स्वतन्त्र व्यक्तिहरू नर्तकहरू जस्तै ताल मिलाएर सँगै अघि बढ्छन्। यो दुई एकान्तको मिलन हो।
यो जुन परिवर्तन छ नि, डबल सनराइजबाट ओइस्टर बेडमा जाने, त्यसलाई यो भनाइले एकदमै राम्रोसँग समेट्छ। प्रेम भनेको एकअर्कालाई हेरिरहनु मात्र होइन, बरु एउटै दिशामा सँगै बाहिर हेर्नु हो। कति गहिरो कुरा!
अनि आर्गोनाटा भनेको सम्बन्धको सबैभन्दा विकसित रूप हो। यस्तो चरण हो जहाँ सम्बन्ध आमा वा बुबा जस्ता भूमिकाहरूमा मात्रै सीमित रहँदैन, बरु दुई अलग स्वतन्त्र व्यक्तिहरू बीचको गहिरो सम्मानमा आधारित हुन्छ।
र अन्त्यमा यो किताबको सार, सबैभन्दा गहिरो ज्ञान समुद्रको ज्वारभाटाको लयमा लुकेको छ। त्यो हो जीवनको प्राकृतिक उतार चढावलाई स्वीकार्न सिक्नु। समुद्रले सिकाउने मुख्य पाठलाई इन्टरमिटेन्सी भन्न सकिन्छ। यसको अर्थ के हो भने जीवन, प्रेम वा सन्तुलन भनेको कुनै एक ठाउँमा पुगेर सधैँको लागि हासिल गर्ने कुरा होइन। यो त निरन्तर चलिरहने उतार चढाव हो। हाम्रो काम भनेको यो लयमाथि भरोसा गर्नु हो। भन्नुको मतलब सम्बन्धमा होस् वा आफ्नै जीवनमा, कहिलेकाहीँ भाटा आउँछ, यानि खालीपनको समय आउँछ। त्यसलाई स्वीकार्नुपर्छ। अब फेरि कहिल्यै ज्वार आउँदैन कि भनेर डराउनु हुँदैन, किनकि लिन्डबर्गले भने जस्तै सन्तुलन भनेको मूर्ति जस्तो स्थिर हुँदैन, यो त एक नृत्य हो। यो निरन्तर सन्तुलन गुमाउने र फेरि भेट्टाउने प्रक्रिया हो। अब यो सबै कुरा सुनेपछि एउटा प्रश्न मनमा आउँछ, अहिले आफ्नो जीवनको यात्रामा हातमा कुन चाहिँ शङ्ख होला? कतै हामीले त्यस्तो शङ्ख त समातिरहेका छैनौँ जसको समय अब बितिसक्यो? यो प्रश्नले यो पुरै किताबको ज्ञानलाई व्यक्तिगत चिन्तनको एउटा माध्यम बनाइदिन्छ।